यो सबै प्रकारको त्यो परमेश्वरप्रति आभारी भएर टक्राइने जुनसुकै किसिमको श्रद्धाभाव, यो चाहिँ आराधना। आभारी भएर टक्राइने जुनसुकै किसिमको श्रद्धाभाव, यो चाहिँ आराधना। यस आराधना शब्दलाई बाइबलमा कतिचोटि सेवा भन्ने शब्दसँग जोडिएको छ, कतिचोटि पूजा भन्ने शब्दसँग जोडिएको छ र कतिचोटि उपासना आराधना भनेर सिधै भनिएको छ। अनि प्रार्थना पनि आराधनाभन्दा बाहिरको विषय हो भन्ने मलाई लाग्दैन, किनभने प्रार्थनामा हामीले आराधना उपासना मिसाएका हुन्छौँ। किनभने प्रार्थनाका छवटा विषयहरू बाइबलले हामीलाई बताएको छ। तपाईँको नाउँ पवित्र गरियोस्, हे हाम्रा स्वर्गमा हुनुहुने परमेश्वर पिता, तपाईँको नाउँ पवित्र गरियोस्। यो चाहिँ प्रार्थना हो कि आराधना हो? विषय त प्रार्थनाको हो नि, तर हो के यो? आराधना हो। यस्तो ठुलो ललकार गरे उनीहरूले, ठुलो जयजयकार गरे उनीहरूले, ठुलो तारिफ गरे उनीहरूले, परमेश्वरको गुणानुवाद गरे उनीहरूले, यहाँसम्म कि पलिस्तीहरूको हृदयमा पनि ठाउँ पाइएन। यति ठुलो डर पछि उनीहरूमा, ला यिनीहरूको बिचमा परमप्रभु आउनुभयो, जुन परमेश्वरको सामने लाल समुद्र सुक्यो, जुन परमेश्वरको सामने महान त्यो के अरे मिश्रको राजा फिरोन टिक्न सकेन, अनि जुन परमेश्वरको सामने ती बाशानका राजा जस्ता ओग र सिहोन जस्ताहरू टिक्न सकेनन् भने हामी पलिस्तीहरूलाई त के, हामी नाश भयौँ, अब हामी खतम भयौँ, किनभने इजरायलीको बिचमा परमप्रभु आउनुभयो। यिनीहरू ठुलो जय जयकार गरे। चर्चमा आएपछि स्वरै ठुलो, बाइबल पढेपछि स्वरै ठुलो, आऊ आराधना गरौँ भनेपछि सबै उपाएर ओ परमेश्वर भनेर चिच्याउन सुरु गर्छन्, कराउन सुरु गर्छन्, ओ परमेश्वर तपाईँ महान हुनुहुन्छ। अहिले यति साह्रो स्ट्यान्ड पारी पारिकन बोल्छन् है। अनि त्यसपछि ठुलो त्यहाँनिर नारा लगाउँछन्, कोही रोइरहेका हुन्छन्, कोही कराइरहेका हुन्छन्, कोही चिच्याइरहेका हुन्छन्, कसैले ओ परमेश्वर भन्दै कराइरहेका हुन्छन्, मानौ उनीहरूमा परमेश्वरको आत्मा आइहाल्नु हो जस्तो कस्तो हाउभाउ देखाइरहेका हुन्छन् उनीहरू। अनि कति हात मचाइ मचाइ उनीहरूले प्रार्थना गरिरहेका हुन्छन्, त्यहाँनिर जय जयकार गरिरहेका हुन्छन्। गाउँदाखेरि पनि पुरा मस्त हुन्छन् तिनीहरू। अगाडि हेर्नुमा चाहिँ क्वायर ग्रुपहरू बनाइएका हुन्छन्, प्रत्येक यो तालले हल्लिरहेका हुन्छन्, नाचिरहेका हुन्छन्, परमेश्वरको गीत गाइरहेका भने उनीहरूले सोचिरहेका छन्। तर खैला बैला नगर, केटी मरेकी छैन, केटी जिउँदैछ। त्यत्रो खैला बैला गरेर उहाँ रुने त्यो ग्रुप अचानक प्रभुको कुरा सुनेर हाँस्न सुरु गर्छ। उनीहरू उत्तिखेर पनि हाँस्न सके, उत्तिखेर गम्भीर भएर मान्छेलाई रुवाउनको निम्ति रुन पनि सके, किनभने तिनीहरू चाहिँ पेसागत रुवाउनेहरू हुन् उनीहरू। त्यसकारण आज कतिपय सेवा गर्नेहरू पनि पेसेगत सेवा गर्नेहरू हुन्छन्, पेसेगत पास्टरहरू हुन्छन्, प्रोफेसनल पास्टरहरू क्या। यो शब्द नपच्ला, तरै पनि संसारमा यस्तै छ त, सत्य बोल्दाखेरि चाहिँ पच्दैन भनेर के गर्नु त नि। अब त्यसको त मलाई नाम लिन पनि मन पर्दैन भन्दैछ, ठ्याक्कै त्यही मान्छे आइपुग्यो, जय मसीह भाइ भन्दै, कप्टी, बुझ्नुभयो? कप्टी हो त्यो। हामी जस्तो छौँ त्यस्तै प्रस्तुत हुने हो भने यहाँनिर तपाईँ हाम्रो बिचमा ठुलो पर्दाफास हुने हो त्यो। मर्कुसको सुसमाचार 7 अध्यायको 6 र 7 पद हामीले पढ्यौँ, अनि 18 र 19 पद पनि हामीले पढ्यौँ। अब यहाँनिर आराधनाको सम्बन्धमा हामी केही कुरा हेर्न गइरहेका छौँ। आराधना के हो, किन गरिन्छ? हुन त कतिचोटि आराधनाको सेवकाईलाई अलिकति त्यति गम्भीरताको साथमा कतिचोटि हामीले हेर्दैनौँ र अनि अन्तिमको म्यासेज जो दिइन्छ, फाइनल म्यासेज, त्यो नै एकदम ठुलो म्यासेज हो भन्ने मात्र हाम्रो बुझाइ बसेको हुन्छ। तर वास्तवमा आराधनाको म्यासेज यो सामान्य म्यासेज होइन। परमेश्वरको प्रशंसा, परमेश्वरको आदरसँग सम्बन्धित, परमेश्वरको सेवासँग सम्बन्धित, हामी प्रभुमा बाँचेको रहस्यलाई बुझेर प्रभुको आराधना उपासनासँग सम्बन्धित कुरा हो। त्यसै कारणले मलाई लाग्छ आराधनाको मेसेज पनि म्याच्योर्ड मान्छेहरूले नै अझै राम्रोसँग बुझ्न सक्छन्, परिपक्वहरूले राम्रो बुझ्न सक्छन्। हामीले के गर्छौँ, कतिचोटि मण्डलीमा भर्खर सिक्नेहरूलाई प्रायः आराधनाको निम्ति अगाडि सार्छौँ, अनि फाइनल मेसेज चाहिँ अलि सिकिसकेकाहरूले दिने चलन छ। यो चाहिँ एउटा चलनको रूपमा स्थापित भयो, तर वास्तवमा त्यसै हो भन्ने कुरालाई म समर्थन गर्दिनँ। किनभने बरु फाइनल म्यासेजमा गवाईहरू समेटिन्छ, अन्य कुराहरू समेटिन्छ, आफ्नो तरिकाले जुन एङ्गलबाट पनि मान्छेले आफ्नो डक्ट्रिनल कुरा, शिक्षागत कुरा या आफूले सिकेका कुरालाई पनि व्यक्त गर्न सक्छन्। तर आराधना भन्ने कुरा चाहिँ यो आराधनाको भ्याउ नै नबुझेको मान्छेले, जसको जीवनमा आराधनाको जीवनै छैन, जसले परमेश्वरको चरणमा आफ्नो व्यक्तिगत जीवनमा पनि आराधना उपासनामा बिताउने गरेको छैन, अनि जसको जीवनमा साँचो कन्भर्सन आएको छैन, परिवर्तन आएको छैन, अनि जसले वास्तवमा बुझेका छैनन्, त्यस्ता व्यक्तिलाई आराधनाको निम्ति हामीले उभ्यायौँ भने आराधनाको वास्तविक रहस्य खुल्दैन। आराधना भन्ने कुरा सेवासँग जोडिएको छ। मैले भन्न खोजेको कुरा हामीले दिनै हुँदैन भर्खर बढ्दै गरेकालाई भन्न खोजेको होइन, तर यो कुरालाई बढी ध्यान दिनुपर्छ भन्न खोजेको हो। बढी ध्यान के कुरामा दिनुपर्छ? आराधना भन्ने कुरा चाहिँ हाम्रो जीवनको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। हामीले आराधना भनेको चाहिँ मुख खोलेर यो आराधनाको सेवामा दुई चार शब्दमा जे कुरा परमेश्वरलाई टक्राउँछौँ त्यसलाई मात्रै आराधना भनेर बुझेका हुन्छौँ। अनि यसै कारणले गर्दा हामीले कम्ती बुझेका छौँ यस विषयमा। वास्तवमा आराधना भन्ने कुरा चाहिँ परमेश्वरका टक्राउने भक्ति जुन एङ्गलबाट टक्राइयोस्, परमेश्वरप्रतिको समर्पणता, जसरी हामी परमेश्वरमा समर्पण हुन्छौँ, समर्पित हुन्छौँ, अनि परमेश्वरको गरिने सेवा जुन तरिकाले हामीले परमेश्वरको सेवा गर्छौँ, अनि परमेश्वरको महानताको जुन पनि वर्णन हामीले गर्छौँ, उहाँको विषयमा जुन पनि ज्ञान हामीमा छ त्यो ज्ञानको प्रस्फुटन हामीबाट हुन्छ। अर्थात् कसरी हामीले परमेश्वरको ज्ञानलाई हामीले प्रकट गर्छौँ, परमेश्वर महान हुनुहुन्छ भन्ने विषयलाई हामीले कुन रूपले उहाँलाई हामीले चिनेका छौँ, कसरी हामीले उहाँलाई बुझेका छौँ, कसरी हामीले उहाँलाई जानेका छौँ, यो कुरालाई हाम्रो व्यवहारद्वारा जुन प्रकट गर्दछौँ, अर्थात् जुन एक्टिभिटिजहरू, ईश्वरीय एक्टिभिटिजहरू अर्थात् ईश्वरीय क्रियाकलापहरू जो हाम्रा जीवनबाट हुन्छन्, हाम्रो व्यवहारबाट हुन्छन्, हाम्रो बोलीचालीबाट हुन्छन्, हाम्रा सेवा गराइबाट हुन्छन्, हाम्रा प्रस्तुतिबाट हुन्छन्, हाम्रा हावभावबाट हुन्छन्, यो सबै प्रकारको त्यो परमेश्वरप्रति आभारी भएर टक्राइने जुनसुकै किसिमको श्रद्धाभाव, त्यो चाहिँ आराधना हो। यस आराधना शब्दलाई बाइबलमा कतिचोटि सेवा भन्ने शब्दसँग जोडिएको छ, कतिचोटि पूजा भन्ने शब्दसँग जोडिएको छ, र कतिचोटि उपासना आराधना भनेर सिधै भनिएको छ। अनि प्रार्थना पनि आराधनाभन्दा बाहिरको विषय हो भन्ने मलाई लाग्दैन, किनभने प्रार्थनामा हामीले चाहिँ आराधना उपासना मिसाएका हुन्छौँ, किनभने प्रार्थनाका छवटा विषयहरू बाइबलले हामीलाई बताएको छ। तपाईँको नाउँ पवित्र गरियोस्, यो चाहिँ प्रार्थना हो कि आराधना हो? विषय त प्रार्थनाको हो नि, तर हो के यो? आराधना हो। अनि दोस्रो के हो? तपाईँको राज्य आओस्, यो परमेश्वरको आराधनासँग सम्बन्धित हो कि होइन? प्रार्थना पनि हो कि होइन? यो प्रार्थना पनि हो। तपाईँको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा पनि पुरा होस्, यो परमेश्वरको प्रशंसा र उहाँको व्यक्तित्वसँग र उहाँको महानतासँग जोडिएको विषय हो कि होइन? परमेश्वरको महानता र परमेश्वरको गौरवसँग जोडिएको प्रार्थना हुनुपर्छ, या परमेश्वरको महानतम उत्तमता, परमेश्वरको सार्वभौमता अर्थात् सर्वोपरिता, अर्थात् परमेश्वरको जुन सुपेरियरिटी भन्छ, सर्वोत्तमतासँग जोडिएको हुन्छ। त्यसै कारण हामीले प्रार्थनामा पनि हाम्रो होइन तर कसको स्वार्थ खोज्छौँ? कसको स्वार्थ? परमेश्वरको स्वार्थ खोज्छौँ। स्वार्थ भन्ने शब्द आफैमा नेगेटिभ शब्द होइन। हामी जस्ता मान्छेबाट प्रकट हुँदाखेरि त्यो नेगेटिभ शब्द हुन्छ। हामी जस्ता मान्छेको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ स्वार्थ भन्ने शब्द नेगेटिभ शब्द, अर्थात् कतै स्वार्थ भनेको त नराम्रो शब्दको रूपमा बुझिन्छ, तर परमेश्वरको स्वरूपमा कुरा गर्दाखेरि त पोजिटिभ शब्द बुझिन्छ। किनभने स्वार्थ त्यो मान्छेमा मात्रै हुन्छ, त्यो व्यक्तिमा मात्रै हुन्छ जो वास्तविक सर्वोपरि हो। ऊभन्दा माथि कोही पनि छैन, ऊभन्दा अर्को छैन, ऊभन्दा अर्को कहीँ गरिमा छैन, ऊभन्दा उच्च कोही पनि छैन, अनि उनको तुलना अर्को कसैसँग पनि हुँदैन, अरू कसैले पनि उनीसँग तुलना गर्न सक्दैन। त्यसै कारण उहाँबाट जुन पनि कुरा प्रकट हुन्छ त्यो गलत हुँदैन, अनि उनले गलतै गर्न सक्दैन, उनमा गलत भन्ने छँदै छैन। अनि उनबाट जब यो वास्तविक सबैको भलाइको निम्ति जे कुरा प्रकट हुन्छ त्यो परमेश्वरको स्वार्थ हाम्रो उन्नतिसँग के गरेको छ? के गरेको छ? जोडिएको छ। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दा हुँदै परमेश्वर जो सर्वोपरि हुनुहुन्छ, सर्वोत्तम हुनुहुन्छ अनि सर्वोच्चमा विराजमान हुनुहुन्छ, उहाँ परमेश्वरलाई भक्ति, आदर, इज्जत, महिमा हामीले टक्राउन आएका छौँ, टक्राउँदछौँ। त्यसै कारणले हाम्रो प्रार्थना हाम्रो स्वार्थसँग जोडिनु हुँदैन। हाम्रो निम्ति परमेश्वरले तीनवटा कुरा राखिदिनु भयो। हामीलाई परीक्षामा नलैजानुहोस्, यसको मतलब परीक्षाको घडीमा हामीलाई साथ दिनुहोस् भनेको, अथवा परीक्षामा मलाई गिर्ने नबनाउनुहोस्, नलैजानुहोस् भनेको परीक्षै नआओस् मेरो जीवनमा भनेको होइन। त्यसका धेरै कुराहरू छन्, त्यता हेर्न नजाउँ अहिले। अनि हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस्, हाम्रो शारीरिक जीवनको लागि आवश्यकताहरू प्लस हाम्रो आत्मिक जीवनको रोटी पनि त निम्ति पनि त रोटी चाहिन्छ। त्यसमा दुईटा पाटो छन्, एउटा शारीरिक जीवनको निम्ति जिउनको निम्ति जीविकोपार्जनको आवश्यकता, दोस्रो हाम्रो आत्मिक जीवनमा जिउने कुरा त फेरि माथिकै कुरासित जोडियो।
हैन? हामीले आत्मिक जीवनमा पनि रोटी नखाइकन बाँच्न सक्छौँ। हाम्रो आत्मिक रोटी के हो? परमेश्वरको वचन हो, हैन? प्रभु येशू स्वयं हाम्रो रोटी हुनुहुन्छ, हो कि होइन? मेरो शरीर साँच्चै खानेकुरा हो उहाँले भन्नुभएको होइन? म स्वर्गबाट आएको रोटी हुँ भनेर उहाँले भन्नुभएको होइन? स्वर्गबाट आएको रोटी हुनुहुन्छ। त्यसकारण त्यो रोटी हामीले दिनहुँ उहाँलाई पाऊँ भनेको, दिनहुँ प्रभु येशू मेरो निम्ति के बन्नुभएको होस्? सामर्थ्य बन्नुभएको होस्, दिनहुँ मेरो निम्ति त्राण बन्नुभएको होस्, दिनहुँ मेरो निम्ति जिउने भिटामिन्स, मिनरल, खनिज या मेरो शरीरलाई पाइने कुन जात कार्बोहाइड्रेट्स, प्रोटिन जसो होस्, मेरो शरीरको निम्ति अत्युत्तम त्यो पौष्टिक कुरा को हुनुहुन्छ? ख्रीष्ट येशू स्वयं हुनुहुन्छ है। उहाँ मेरो जीवनमा त्यो रोटीले मलाई त्राण दिए जस्तै मेरो त्राण बन्नुभएको होस्, अनि उहाँ मेरो जीवन भन्नुभएको होस्, अनि मेरो जीवनको निम्ति यो संसारमा मेरो आवश्यकता पनि उहाँले के गर्नुभएको होस्? पुरा गर्नुभएको होस्। He answered and said unto them, उहाँले तिनीहरूलाई उत्तर दिएर भन्नुभयो, Well hath Elisha prophesied unto the hypocrites, unto you hypocrites. तिमी कपटीहरूलाई यशैयाले यसरी भविष्यवाणी गरेर यो कुरा भने, as it is written, जस्तो लेखिएको छ, this people honoreth me with their lips, यी प्रजाहरूले आफ्ना ओठहरूले त मलाई आदर गर्छन्, but their heart is far from me, तर तिनीहरूको हृदय मदेखि टाढा छ। यहाँनिर ओठले परमेश्वरको उपासना र प्रशंसा गर्ने जत्था हामीले संसारमा धेरै देखेका छौँ। आज क्रिस्चियनहरूको बिचमा यति ठुलो चिच्चाहट हुन्छ, यति ठुलो क्रन्दन हुन्छ, यति ठुलो एकदमै त्यहाँनिर मानौ ललकार हुन्छ उनीहरूको बिचमा, जस्तो ललकार पलिस्तीहरूसँग इजरायलीहरू लड्न जाँदा एलीको समयमा त्यहाँनिर जब पलिस्तीहरूको शक्ति ठुलो देखेर इजरायलीहरू चाहिँ आफू एकदम कमजोर उनीहरूलाई महसुस भयो, तब तिनीहरूले चाहिँ निर्णय गर्छन् कि हाम्रो बिचमा अब परमप्रभुको सन्दुक ल्याइनुपर्छ। अनि परमप्रभुको सन्दुक चाहिँ सिलोबाट लिनको निम्ति लडाइँ युद्ध क्षेत्रमा लानको निम्ति मगाइन्छ, आफ्नै बुद्धि लगाइएको छ त्यहाँनिर। अनि उनीहरूले सन्दुक बोकेर लिएर आउँछन्। अनि सन्दुक त्यहाँ आइसकेपछि यति ठुलो प्रशंसा, तारिफ, जय जयकार गर्छन् तिनीहरूले परमेश्वरको कि परमप्रभुको सन्दुक अब हाम्रो बिचमा आएको छ, अब यो परमप्रभुको सामने कोही पनि टिक्न सक्दैन, पलिस्तीहरू पनि अब पुरा स्वाहा हुनेछन्, किनभने परमप्रभु हाम्रो बिचमा आउनुभयो भनेर यति ठुलो ललकार गरे, परमेश्वरको प्रशंसा गरे, तारिफ गरे, जय जयकार गरे तिनीहरूले। चर्को स्वरले त्यहाँनिर लेखेको छ पृथ्वी नै गुन्जियो भनेर लेखेको छ कि त्यतिखेर तत्कालीन भाषामा पृथ्वी भन्नाले त्यो युद्धभूमिलाई भन्न खोजेको है। त्यो पृथ्वीमा भएको त्यो मात्रै ठुलो युद्ध थियो नि त त्यतिखेर, होइन? त्यस्तो पृथ्वी केन्द्रित भएको कारणले गर्दा त्यसलाई चाहिँ पृथ्वी नै गुन्जियो भन्ने अर्थ चाहिँ त्यस अर्थमा प्रकट गरिएको हो है। यस्तो ठुलो ललकार गरे उनीहरूले, ठुलो जय जयकार गरे उनीहरूले, ठुलो तारिफ गरे उनीहरूले, परमेश्वरको गुणानुवाद गरे उनीहरूले, यहाँसम्म कि पलिस्तीहरूको हृदयमा पनि ठाउँ पाइएन। यति ठुलो डर पछि उनीहरूमा ला यिनीहरूको बिचमा परमप्रभु आउनुभयो, जुन परमेश्वरको सामने लाल समुद्र सुक्यो, जुन परमेश्वरको सामने महान त्यो के अरे मिश्रको राजा फिरोन टिक्न सकेन, अनि जुन परमेश्वरको सामने ती बाशानका राजा जस्ता ओग र सियोन जस्ताहरू टिक्न सकेनन् भने हामी पलिस्तीहरूलाई त के, हामी नाश भयौँ, अब हामी खतम भयौँ, किनभने इजरायलीको बिचमा परमप्रभु आउनुभयो, यिनीहरू ठुलो जय जयकार गरे। अब मर्ता क्या नै करता भन्छ नि हिन्दीमा, क्या मर्न लागेको व्यक्तिले के पो गर्दैन, अब यसै मर्नु उसै मर्नु, अन्त्यमा खुट्टा तानेरै मरौँ भनेर कसिए तिनीहरू। एकचोटि सबैले बल लाएर खुट्टा तान, जितिहालेछौँ भने जितिहालेछौँ, मर्नु भने नि यसै मर्नु उसै मर्नु अब भनेर एकचोटि पलिस्तीहरू कसिए। कसिएर इजरायलीसित लड्न आए। लड्दाखेरि त गोदी नभएका इजरायली रहेछन् है। त्यसपछि त पलिस्तीहरूको सामने तिनीहरू पराजित भए, इजरायलीहरू मारिए धेरै सङ्ख्यामा, धेरै लखेटिए, यहाँसम्म कि परमप्रभुको सन्दुक पनि खोसियो पलिस्तीतिर लग्यो। अब पलिस्तीहरूले मानेका देउता ठुला रहेछन् कि सन्दुकको नामबाट चिनेका परमप्रभु ठुलो हुनुहुँदो रहेछ भन्ने प्रश्न उठ्यो त्यहाँ। के भयो त? यत्रो जय जयकार गरेर तिमीले गरेको प्रशंसा के भयो? त्यो प्रशंसा, त्यो आदर सबै मुखले मात्रै यो प्रजाले मेरो आदर गर्छ भन्ने कुरामा सीमित रहेछ। बुझ्नुभयो? र न्यायकर्ताको पुस्तकमा आउनुहोस् त, पहिलो शमूएलको पुस्तक 4 अध्यायको 5 र 6 पदलाई पढ्नुहोस् त।
अनि जब परमप्रभुको बाचाको सन्दुक छाउनीभित्र आयो तब सारा इजरायल ठुलो स्वरले चिच्यायो।
हजुर,
यसर्थ फेरि पृथ्वी नै आवाजले घन्कियो।
पृथ्वी नै आवाजले घन्कियो रे। कस्तो ठुलो प्रशंसा गरेछन् यिनीहरूले परमेश्वरको। क्या राम्रा इजरायलीहरू, बाहिर हेर्दाखेरि नि कस्तो तारिफ गरेका, कस्तो राम्रा इजरायलीहरू। परमेश्वरको सन्दुक आउँदाखेरि कति खुसी इजरायलीहरू, बाहिर यही भन्ने वातावरण छैन र त्यहाँ। पलिस्तीहरू पनि डराए, शत्रु पनि डराए, थर्कमान भए सबै। तर के भयो अगाडि? 7 पनि भन्नुभयो,
अनि जब पलिस्तीहरूले त्यो कोलाहल सुने तब तिनीहरूले भने, हिब्रूहरूको छाउनीमा यो ठुलो कोलाहलको अर्थ के हो?
6 पद हजुर।
अनि परमप्रभुको सन्दुक छाउनीमा आएछ भनेर तिनीहरूले थाहा पाए।
परमप्रभुको सन्दुक छाउनीमा आएछ भनेर तिनीहरूले थाहा। त्यसपछि 7 पदलाई पनि पढ्नुहोस् त।
अनि पलिस्तीहरू डराए, किनभने तिनीहरूले भने, परमेश्वर छाउनीमा आउनुभएको छ।
हजुर,
अनि तिनीहरूले भने, हामीलाई हाय, किनकि पहिले यस्तो यस्तो कुरा कहिल्यै भएको थिएन।
यस्तो कुरा कहिल्यै भएको थिएन अगाडि।
हामीलाई हाय, कसले हामीलाई यस्ता शक्तिशाली ईश्वरहरूको हातबाट बचाउला? यी त ती ईश्वरहरू हुन् जसले सबै प्रकारका महामारीहरूले उजाड स्थानमा मिश्रीहरूलाई मारेका थिए।
यिनीहरूले त ईश्वरहरू भनेर चिन्छन् नि त, पलिस्तीहरूको भाषा हो नि त यो, हैन? अनि यस्ता परमेश्वरको सामने को टिक्न सक्छ? उनीहरूमा भयङ्कर ठुलो डर पस्यो। तर अन्तिममा गएर हामीले हेऱ्यौँ भने एकचोटि तिनीहरूले कम्मर कसे नौबत,
हे पलिस्तीहरू हो, बलिया हो र पुरुषार्थ देखाओ, नत्र तिमीहरू हिब्रूहरूका दासहरू हुनुपर्छ, जसरी उनीहरू तिमीहरूका दासहरू भएका छन्। यसर्थ पुरुषार्थ देखाओ र लडाइँ गर।
यदि हार्यौ भने त तिमीहरू हिब्रूहरूका दास हुनुपर्छ। यसै कारण एकचोटि पुरुषार्थ देखाएर लडाइँ गर, जे भए पनि, हैन? त्यो चाहिँ मर्नुभन्दा बौलाउन निको भने जस्तै हो यिनीहरूको लागि। भागे भने पनि इजरायलले खेदेर मार्छन्, अब सधैँ पनि दास हुनुपर्छ। त्यो दास भएर जिउनुभन्दा त मर्नै ठिक छ, जित्यौँ भने जितिहाल्यौँ। कम्मर कसेर लागे यिनीहरू। अनि के भयो? 10 पद,
अनि पलिस्तीहरूले लडाइँ गरे र इजरायल हार्यो।
इजरायल हार्यो। अरे त्यत्रो प्रशंसा गर्ने, परमेश्वरको प्रशंसा गर्ने इजरायल हार्यो।
अनि उनीहरू हरेक आफ्ना डेरातिर भागे।
आफ्ना आफ्ना डेरातिर भागे।
अनि त्यहाँ एउटा अति ठुलो काटमार भयो,
यति ठुलो काटमार भयो कि धेरैजना इजरायलीहरू मारिए त्यहाँ।
किनभने त्यहाँ इजरायलका 30,000 पैदल सिपाहीहरू मारिए।
धेरै कति कति पैसा सिपाही मारिए अरे?
30,000।
30,000। 30,000को लास कहीँ बिछाएको हेर्नुहोस् त कत्रो होला। यहाँ अहिले यो जुम्ला बजारमा सबै मान्छेहरू बाहिर निस्क्यो भने 30,000 मान्छेहरू अहिले यहाँ वर्तमानमा चाहिँ निस्किन सक्छन्? बापरे, एउटै लडाइँमा 30,000 मान्छेहरू सोत्तर भए है, अरू घर घर भागे, सन्दुक खोसियो। त्यसरी उल्टा पलिस्तीहरू इजरायलीहरूमाथि के भए? हाबी भए। अब इजरायलीहरू दास हुनुपर्छ। यो के भयो त? परमेश्वरको त्यत्रो ठुलो प्रशंसा गरेर पृथ्वी नै गुन्जाएका थिए त त्योभन्दा अगाडि, त किन हार यहाँनिर? हो, मुखले मात्रै गरेको आदर चाहिँ यस्तै प्रकारको हुन्छ। परमेश्वरको सन्दुक देखिसकेपछि स्वरै ठुलो, चर्चमा आएपछि स्वरै ठुलो, बाइबल पढेपछि स्वरै ठुलो, आऊ आराधना गरौँ भनेपछि सबै उपाएर परमेश्वर भनेर चिच्याउन सुरु गर्छन्, कराउन सुरु गर्छन्, ओ परमेश्वर तपाईँ महान हुनुहुन्छ। अहिले यति साह्रो स्टाइल पारी पारिकन बोल्छन् है। अनि त्यसपछि ठुलो त्यहाँनिर नारा लगाउँछन्, कोही रोइरहेका हुन्छन्, कोही कराइरहेका हुन्छन्, कोही चिच्याइरहेका हुन्छन्, कसैले ओ परमेश्वर भन्दै कराइरहेका हुन्छन्, मानौ उनीहरूमा परमेश्वरको आत्मा आइहाल्नु हो जस्तो कस्तो हाउभाउ देखाइरहेका हुन्छन् उनीहरू। अनि कति हात मचाइ मचाइ उनीहरूले प्रार्थना गरिरहेका हुन्छन्, त्यहाँनिर जय जयकार गरिरहेका हुन्छन्। गाउँदाखेरि पनि पुरा मस्त हुन्छन् तिनीहरू। अगाडि हेर्नुमा चाहिँ क्वायर ग्रुपहरू बनाइएका हुन्छन्, प्रत्येक यो तालले हल्लिरहेका हुन्छन्, नाचिरहेका हुन्छन्, परमेश्वरको गीत गाइरहेका भने उनीहरूले सोचिरहेका छन्। तर त्यो गीत, त्यो गुन्जायमान, ती हात फैलाई र तिनीहरूको त्यो स्टाइल पारी पारिकन परमेश्वरको प्रशंसा गरिरहेको त्यो सबै प्रकारको आराधना उपासनालाई, आराधना उपासना भनेर गरिएको त्यो सम्पूर्ण किसिमको क्रियाकलापलाई स्वर्गले स्वीकार गरेको छ कि छैन? पृथ्वी त गुन्ज्यो, स्वर्ग गुन्ज्यो कि गुन्जेन? तर स्वर्गले बुझ्यो कि बुझेन? कुरा यहाँनिर छ। त्यसैले आज त हामी आराधना गर्न आएका छौँ। हामी यहाँ आएर बसेको हावभाव सबै कुरा परमेश्वरले देख्नु भएको छ। हाम्रो बोलीचाली सबै परमेश्वरलाई थाहा छ। हामीले कुन शब्द कसरी प्रकट गरिरहेका छौँ त्यो परमेश्वरलाई थाहा छ। मुखले मात्रै आराधना गरिरहेका छौँ कि साँच्चै हाम्रो हृदयले पनि परमेश्वरलाई आराधना गर्दैछौँ? त्यसै कारण यहाँनिर भन्छ, यो प्रजाले व्यर्थमा मेरो उपासना गर्छ। भोलि स्वर्गले हामीलाई कुरा नभनोस्, यो प्रजाले व्यर्थमा मेरो उपासना गर्छ, यो प्रजाले व्यर्थमा मेरो आदर गर्छ। यिनीहरूको आदर गराई मैले स्वीकार गरेको छैन। यिनीहरूको बढी बढाउ त यिनीहरूको पृथ्वीमा मात्रै यो गुन्जायमान हो, आकाश छिचोलेर माथि आएको छैन। भलै संसारका केही मान्छेहरू यिनीहरूले गरेको उपासना देखेर झन् झुक्किएलान्, हो परमेश्वरकै उपासना कस्तो भावमा थिए उनीहरू, संसार बिर्सेका थिए तिनीहरू, ओ परमेश्वर भन्दै। कति मान्छेहरू यस्तो देखावटी भक्ति प्रकट गर्छन्, देखावटी प्रशंसा गर्छन् उनीहरूले, तर तिनीहरूको हृदय परमेश्वरदेखि के छ अरे? टाढा छ। एकैछिनको हाउभाउले परमेश्वर खुसी हुनुहुन्न। त्यसो भए त हाउभाउले नै परमेश्वर खुसी हुने भए त यहाँ तपाईँ र मेरो आवश्यकता थिएन। राम्रा राम्रा एक्टरहरूलाई हामीले चाहिँ खरिद गरेर परमेश्वरको राम्रो उपासना गर्दै भनेर ल्याए भइहाल्थ्यो, किनभने हामीभन्दा धेरै गुणा राम्रो तिनीहरूले के गर्न सक्छन्? एक्टिङ गर्न सक्छन्। विगतको दिनमा एउटा नेपालीमा पनि एउटा विवाद फैलिरहेको छ, दुईजना एक्टरहरूले चाहिँ क्रिस्चियन गीतमा चाहिँ अभिनय गरेछन्। मैले सञ्जालहरूमा देख्दै थिएँ, तिनीहरू त चर्को आलोचना भोग्दैछन्, किन ती क्रिस्चियनहरू आफैले एक्टिङ गर्न नसकेर ती फेरि एक्टरहरूलाई बोलाउनु परेको? एक्टर गर्नमा उनीहरू चाहिँ सिपालु हुन्छन्। नन क्रिस्चियनले पनि क्रिस्चियनको भन्दा राम्रो एक्टिङ गरिदिन सक्छ, नन क्रिस्चियनले पनि क्रिस्चियनको भन्दा राम्रो एक्टिङ गरिदिन सक्छ। जसरी इजरायलमा मान्छे मर्दाखेरि उनीहरूले आफैले विलाप गर्न नजान्दाखेरि विलाप गर्ने मान्छेहरू हायर गरेर ल्याउँथे उनीहरूले। भिड थियो मान्छेहरू, विलाप गर्नेहरूको भिड।
रोइरहेका थिए, कराइरहेका थिए, के के समाचार फलाकिरहेका थिए तिनीहरूले, धेरै फलाकिरहेका थिए। त्यतिमा के भयो? प्रभु जानुभयो, नगर, खैला बैला नगर, केटी मरेकी छैन, केटी जिउँदैछ। त्यत्रो खैला बैला गरेर उहाँ रुने त्यो ग्रुप अचानक प्रभुको कुरा सुनेर हाँस्न सुरु गर्छ। उनीहरू उत्तिखेर पनि हाँस्न सके, उत्तिखेर गम्भीर भएर मान्छेलाई रुवाउनको निम्ति रुन पनि सके, किनभने तिनीहरू चाहिँ पेसागत रुवाउनेहरू हुन् उनीहरू। त्यसकारण आज कतिपय सेवा गर्नेहरू पनि पेसेगत सेवा गर्नेहरू हुन्छन्, पेसेगत पास्टरहरू हुन्छन्, प्रोफेसनल पास्टरहरू क्या। यो शब्द नपच्ला, तरै पनि संसारमा यस्तै छ त, सत्य बोल्दाखेरि चाहिँ पच्दैन भनेर के गर्नु त नि। अब प्रोफेसनल अगुवाहरू, प्रोफेसनल म्यासेन्जरहरू, पेसेगतहरू उनीहरू राम्रो सेवा गरिदिन्छ। मलाई एक ठाउँमा सेवामा बोलाए, उनीहरू सत्य कुरा हामी बुझ्न चाहन्छौँ भनेका थिए एउटा चर्चमा। म त्यहाँ गएँ। म त्यहाँ जाँदाखेरि त मेरो लागि दोसल्लाहरू तयार पारेर राखिएको रहेछ, मेरो निम्ति स्वागत कार्यक्रम राखिएको रहेछ, अनि वचन दिन लिडिङ गर्न अर्को मान्छेलाई हायर गरेर ल्याइएको रहेछ। त्यो दिन अर्कै ठाउँबाट अर्कै मान्छेलाई हायर गरेर ल्याइएको रहेछ लिडिङ गर्नको लागि। मैले त त्यो सोचेको त्यो थाहा पाएकोमा जाने पनि थिइनँ त्यहाँ। उनीहरूले केही कुरा बुझ्लान् भन्ने उद्देश्यले उनीहरूले बोलाइसकेपछि म गएको केही कुरा बुझाउनको लागि गएको। मलाई त सम्मान गरेर चाहिँ एउटा आसनमा मात्रै राखिदिनको निम्ति बोलाइएको रहेछ, सबै एक्टिभिटिज त उनीहरूले गर्ने रहेछन्। त्यसपछि लिडिङ पनि उनीहरूले नै गर्ने रहेछन्, म्यासेज पनि उनीहरूकै भने अन्तिममा मलाई छोटो केही जानकारी प्रस्तुत र आफ्नो परिचय दिनको निम्ति मात्रै मलाई छोटो समय राखिएको रहेछ है। अब मैले त्यहाँनिर छोटो समय परिचय मात्रै दिनुपर्ने, मसँग टाइम छैन। वचन पनि तिनीहरूले बोले, लिडिङ पनि तिनीहरूले गरे। लिडिङ गर्ने त एउटा बहिनीलाई बोलाइएको रहेछ। अहो क्या एक्टिभ त्यो बहिनी, क्या टाँठी ती बहिनी, मान्छेहरूलाई पुरा बिचमा हाउभाउ प्रस्तुत गर्नमा मानव स्वर्ग यहीँ झार्छिन् यिनले। अब है परमेश्वर प्रशंसा भएर स्याबास भन्नुहुन्छ माथिबाट, उनलाई स्याबासीको माला त्यो दिन परमेश्वर आएर पहिराइदिनुहुन्छ जस्तै खालको। त्यो दिन उनले मलाई देखाउनु पनि पर्नेछ र त्यहाँको मण्डलीलाई त्यहाँनिर राम्रो लिडिङ गर्न सक्ने मान्छे पनि यस्ता छन् भन्ने कुरा मलाई देखाउनु पनि पर्नेछ, अर्थात् मलाई खुसी पार्नु पर्नेछ तिनीहरूले त्यो दिन। तर ती सम्पूर्ण एक्टिभिटीदेखि म साह्रै बेखुसी छु, किनभने स्वर्ग खुसी थिएन भन्ने कुरा मलाई थाहा थियो। परमेश्वर खुसी हुनुहुन्थेन तिनीहरूको हाउभाउदेखि भन्ने मलाई थाहा थियो। अन्तिममा तिनीहरूको नौटङ्की सके, लिडिङको नौटङ्की पनि सकियो, वचन दियाइको नौटङ्की पनि सकियो। मैले त्यसलाई नौटङ्की भन्छु। अनि त्यसपछि मलाई परिचय दिनको निम्ति थोरै समय दियो। माफ गर्नु होला, म परिचय दिनको निम्ति आएको होइन, म थोरै परमेश्वरको वचन तपाईँहरूको सामने सेयर गर्न चाहन्छु। तिनीहरू खामोस भएर मैले वचन सेयर गरेँ। मेरो छोटो नाम मात्रै बताइदिएँ, सानो परिचय दिएर मैले त्यहाँनिर वचन सेयर गरेँ, किनकि म त्यही उद्देश्यले गएको थिएँ त्यहाँनिर। तर त्यो वचन उनीहरूको मैले पहिल्यै तयार, पहिल्यै मलाई प्रभुले दिएर गएको, तिनीहरूको नौटङ्की देखेर एक्स्ट्रा बोलेको होइन म है। मान्छेहरूले चाहिँ कस्तो किसिमले हावभावलाई प्रकट गर्छन् अनि आफैलाई कसरी परमेश्वरको सामने एकदमै भावुक बनाउँछन् उनीहरू उत्तिखेर क्या। तपाईँले देख्नुभएको छ एक्टरहरू बरर आँसु खसालिदिन सक्छन् उत्तिखेर, सक्नुहुन्छ तपाईँ? यो चाहिँ एक्टरमा भएको, त्यसैले त ऊ एक्टर हो। सबैसित यो कला हुँदैन नि त। फिल्म क्षेत्रमा राम्रो भएर हिरो हुने होइन नि, ऊ एक्टिङमा माहिर हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने होइन, राम्रो हुनुपर्छ भन्ने होइन। सबै राम्राहरू फिल्म गर्नु भएका हुँदैनन् नि, एक्टिङको कारणले तिनीहरू हुन्छ। त्यो त मेकअपले राम्रो बनाएको त्यतिखेर, क्यामेराले बनाइदिएको राम्रो हो। वास्तवमा भन्नुपर्दा तपाईँ हामी मध्येका कतिजना ती फिल्म कर्मीहरूभन्दा धेरै ह्यान्डसम र धेरै ब्युटी छौँ, तर हामी तिनीहरू जस्तो बन्न खोज्दाखेरि झन् उल्टा बिगार्छौँ आफूलाई। उनीहरू त एकछिनको लागि एक्टिङ गरेर यस्ता भएका, अनि क्यामेराले गरेको कमाल हो होइन। जे भए तापनि उनीहरू यसकारण एक्टर भए किनभने तिनीहरू चाहिँ एक्ट गर्नमा चाहिँ के छन्, माहिर छन्। अब त्यही ठाउँ आज कतिपय क्रिस्चियनहरूले लिएका छन्। यति साह्रो एक्टिङ गर्छन् उनीहरूले, यति साह्रो हाउभाउ प्रकट गर्छन् उनीहरूले, मानव स्वर्ग उत्रिन्छ, पृथ्वी गुन्जा कति त यी पलिस्तीहरूले यस्तो खालको गर्न सक्दैन ते। मानव परमेश्वर र यो सन्दुक सम्बन्धी परमेश्वरसँग र जुन सन्दुकले सम्बोधन गर्ने परमेश्वर र इजरायली बिचको कति ठुलो घनिष्ठ सम्बन्ध रहेछ। पलिस्तीहरूले त त्यस्तै बुझ्थे, परमेश्वर यिनीहरूको बिचमा आउनुभयो। त्यो बाकस आउँदा बित्तिकै परमेश्वर आउने, बाकस नआउँदा परमेश्वर नआउने होइन, बक्समा होइन, परमेश्वर चाहिँ हृदयमा आउनुपर्छ। सन्दुक त एउटा बाक्स हो नि, जहाँभित्र ढुङ्गाका पाटी राखिएका थिए होइन। परमेश्वर बक्समा होइन, परमेश्वर तपाईँ हाम्रो हृदयमा हुनुपर्छ। त्यसो भने बक्स चाहिँदैन त्यहाँ। त्यहाँनिर सन्दुकलाई चाहिँ प्रत्येक लडाइँमा चाहिँ त्यो त्यतिखेर पनि साथसाथै लिएर जाऊ भनेर परमेश्वरले भन्नुभएको पनि होइन। सन्दुक साथसाथमा लगेपछि जित्ने पनि होइन। तर सन्दुक जुन परमेश्वरका बाचाका पाटीहरू त्यसमा राखिएका छन्, त्यो परमेश्वरलाई आदर दिएको छ कि छैन भन्ने कुरा हो मुख्य कुरा चाहिँ। त्यसै कारणले गर्दा सन्दुक चाहिँ पलिस्तीहरूको देशमा पुग्यो। यो चाहिँ इजरायलीहरूको झुटा भरोसाले गर्दा, आफैले धोका खाएको अवस्थाले गर्दा। त्यसैले आज आराधना उपासनामा तपाईँ र मैले धोका नखाउँ। तपाईँ र मैले गरिने आराधना चाहिँ तिनीहरूको जस्तो धोकेबाज आराधना नहोस्। परमेश्वर चाहिँ मक्ख हुनुहुन्न मान्छेसँग। जति परमेश्वरको जय जयकार गर्यो त्यति मक्ख हुने परमेश्वर होइन। मान्छे त त्यस्तै हुन्छ नि त। फुलमाला लगाइदिएपछि गमक्क नेताहरू आउन र तिनलाई चाहिँ कसैले फुलमाला नलगाए जस्तो बोल्न पनि सक्दैनन् बिचराहरूले।
अनि एक दुईटा फुलमाला लाउन थालेपछि त्यसपछि भित्रबाट वचन भाषण पनि फुर्न थाल्छ। त्यसपछि कडा कडा वचन गर्छन्, मैले यत्रो स्वागत पाएँ, जनताहरू मेरो पक्षमा रहेछन्, होइन? बोल्न पनि आँट आउन थाल्छ, जति फुलमाला आयो त्यति आँट। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ होला। विश्वासीहरूले जति चिच्चाएर उहाँको प्रशंसा गर्यो त्यति खुसी, त्यति मक्ख पर्ने परमेश्वर हुनुहुन्छ होला। त्यसो भए त यहाँनिर इजरायलीको सिधै जित हुन्थ्यो। परमेश्वरले बाहिरको नाटकलाई हेर्नुहुन्न र बाहिरको नाटकमा परमेश्वर प्रसन्न हुनुहुन्न। परमेश्वरले भन्नुहुन्छ ड्रामा नगर भन्नुहुन्छ, परमेश्वरले नौटङ्की नगर भन्नुहुन्छ परमेश्वरले। तिमीहरूको जुन पनि भित्र जे छ त्यो कुरा बाहिर निस्किने हो। एकैछिनमा तिमीहरूले मान्छेको सामने बनाएर बाहिर निकाल्न सक्छौ, त्यो कुरा छुट्टै हो। चिप्ला पारेका शब्दमा परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ यथार्थ सत्यमा हुनुहुन्छ। मैले मेरो हृदयले उहाँलाई आदर गरेको छु भने मुखले धेरै शब्द मैले बोल्नै पर्दैन। मेरो जीवन आराधनाको जीवन हुनुपर्छ। तब मैले मेरो मुखले धेरै कुरा के गर्नु पर्दैन, बोल्नु पर्दैन। त्यसै कारण यहाँनिर भनेको छ तिमीहरूको हृदयमा जे कुरा छ त्यो कुरा बाहिर निस्कने हो। यदि हृदयमै तिमीहरूको भित्रै नै त्यो काम भएको छैन भने बाहिर कसरी त्यो कुरा प्रस्फुटन हुन्छ? होइन, बाहिर कसरी तिमीहरूको हावभावमा देखिन्छ? एकैछिनको नौटङ्की त्यो नाटकीय उसमा देखिने होइन, जीवनमा देखिनुपर्छ त्यो कुरा, होइन? मर्कुसकै पुस्तक 7 अध्याय तल्लो खण्डमा जो हामीले पढ्यौँ 18-19 पढ्नुहोस् त कृपया।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि यस्तै बिना समझकै छौ?
हजुर, के तिमीहरू पनि यस्तै बिना समाजका छौ?
बाहिरबाट मानिसभित्र जे पस्दछ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनी के तिमीहरूलाई थाहा छैन?
बाहिरबाट पस्ने कुराले मान्छेलाई अशुद्ध पार्दैन भन्ने तिमीहरूलाई थाहा छैन? अनि
किनकि त्यो उसको हृदयमा होइन तर पेटमा पस्दछ र सबै खानेकुरा सफा गर्दै बाहिर दिशामा जाँदछ।
त्यसपछि यहाँनिर अर्को कुरा हामी देख्छौँ, 21 पदलाई पढ्नुहोस् त, त्यो कुरा पढ्नु परेन। यहाँ अर्को कुरा पढ्नुहोस् त, 15 पदलाई पढ्नुहोस् त।
मानिसको बाहिरबाट उसभित्र पसेर उसलाई अशुद्ध पार्न सक्ने कुनै कुरा छैन, तर जुन कुराहरू उसबाट बाहिर निस्कँदछन् ती कुराहरूले नै मानिसलाई अशुद्ध पार्दछन्।
त्यसै कारण अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा भने मबाट बाहिर के निस्किन्छ भन्दाखेरि के म भित्र छ भन्ने कुरा आउँछ। यदि मैले परमेश्वरलाई मेरो हृदय दिएको छु र प्रभु मेरो हृदयमा हुनुहुन्छ भने, म परिवर्तन भएको छु भने मबाट असल कुराहरू निस्किन्छन्। मैले त्यसको निम्ति नाटक गर्नु पर्दैन। मेरो जीवनबाट म सहजै जस्तो चाहिँ म नेचुरल्ली म प्रकट हुँदाखेरि पनि मबाट सच्चा कुरा प्रकट हुन्छ। त्यसैले मैले प्रभुको मण्डलीमा प्राय यो किसिमको नौटङ्की नसिकाइन्छ, न यहाँनिर नौटङ्की गर्छन् मान्छेहरूले। तरै पनि तपाईँ हामी सोह्रैजना ठिक छौँ भनेर म भन्न सक्दिनँ। किन? तपाईँ हामीले पनि फेरि त्यहीँभित्र पनि शैतानले हामीलाई फेरि फसाएको हुनसक्छ र कहीँ न कहीँ हामी पनि देखिने कुरातिर कहीँ जान सकिरहेका हुन्छौँ, या हामी हाम्रो अघि पछिको जीवन साँच्चै परिवर्तनमा नचलिरहेको जीवन हुनसक्छ। प्रभुबाटको साँचो परिवर्तनलाई हामीले प्राप्त नगरेको अवस्थामा कहीँ हामी हुन सक्छौँ, अर्थात् साँचो परिवर्तन नभएको अवस्था तपाईँ र ममा हुनसक्छ। त्यसै कारण अरूहरूले के गर्छन् भन्नुभन्दा पनि मेरो जीवनमा साँच्चैको परिवर्तन आएको छ कि छैन, त्यसो हो भने त म नेपथ्यमा पनि परमेश्वरको डर राख्छु, पर्दा पछाडि पनि म परमेश्वरसित डराउँछु। किन? मसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा मसँग हुनुहुन्छ। यसै कारण मैले चाहिँ यो नाटकीय काम गरेँ भने त्यसलाई परमेश्वरले के भन्नुहुन्छ? कप्टी भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? कप्टी। राम्रो शब्द हो कप्टी भनेको, हिपोक्राइट्स अर्थात् कप्टी। कप्टी भनेको के हो? भित्र एउटा राखेर बाहिर अर्कै प्रकट गर्न, वास्तवमा एउटा हो अर्कै रूपले प्रस्तुत हुनु। मनमा एउटा कुरा छ भन्दाखेरि अर्कै भनेको छ। जय मसीह भाइ भन्छ मुखले, जय मसीह बहिनी, कति मिठो, तर भित्र थाहा छ जय मसीह त तँलाई गर्नु नपर्ने, तरै पनि भित्र मनले चाहिँ कपट छ यहाँनिर, त्योसित रिस छ, उसको कुरा बाहिर गएर कति काटेको छ उसले, अनि उताबाट त्यसको त मलाई नाम लिनु पनि मन पर्दैन भन्दैछ, ठ्याक्कै त्यही मान्छे आइपुग्यो, जय मसीह भाइ भन्दै, कप्टी। बुझ्नुभयो? कप्टी हो त्यो। हामी जस्तो छौँ त्यस्तै प्रस्तुत हुने हो भने यहाँनिर तपाईँ हाम्रो बिचमा ठुलो पर्दाफास हुनेवाला थियो है। मैले जोसेफलाई कसरी सोध्छु या उसले मलाई कसरी सोध्छ, या म यहाँ भाइ सूर्यलाई कसरी सोध्छु र उहाँले मलाई कसरी सोच्नुहुन्छ, र मैले यहाँ तपाईँहरूलाई कसरी सोध्छु र तपाईँहरूले मलाई कसरी सोच्नुहुन्छ। अहिले तपाईँहरूले सबैले ध्यान दिएर मेरो कुरा सुन्नुभएको छ। मैले मेरो सामने कसैले पनि मेरो विरोध गर्न सक्नुहुन्न, तर पर्दा पछाडि सोच्नुहोस् त, के सधैँ मसित तपाईँ सन्तुष्टि भएर बोल्नु भएको थियो? या यहाँ भाइ जोसेफ भाइ सूर्यसँग तपाईँहरू सधैँ सन्तुष्ट भएर बोल्नु भएको छ, तर उहाँको मुखिन्जेल कहिल्यै उहाँहरूलाई तपाईँले अनादर गर्नुभएको छ? गर्नुभएको छ? तपाईँलाई कसैले तपाईँको सामने कहिले अनादर गरेको छ भाइ यहाँको भएको विश्वासीहरूले? छैन। तिमीलाई कहिले अनादर गरेका छन्? छैन। बहिनीलाई कसैले अनादर गरेका छन्? गरेका छैन। ए साँच्चै यो कुरा यहाँ भएको कुनै विश्वासीले कहिले यहाँको विरुद्धमा पिठ्यौँ पछाडि कुरा गर्नु भएको छैन होला? यदि पिठ्यौँ पछाडि तपाईँहरूका कुरा अर्कै छन् र आम्ने सामने जय मसीह भाइ, जय मसीह दाजु, जय मसीह बहिनी भन्ने तपाईँको पोलाइट फर्म बाहिर छ भने तपाईँलाई बाइबलले के भन्छ? कप्टी भन्छ। कप्टी। अगाडि गएर यत्रो कुरा काटिस्, अहिले यहाँ आएर त कति मिठो भएर जय मसीह भनिस्। यस्तोमा मेरो जय कसरी हुन्छ भन्नुहुन्छ परमेश्वरले। हामीले भनेको जय मसीह, मसीह भनेको को? ख्रिस्ट भनेको नि। ख्रिस्टको जय भनेको के होइन? ख्रिस्टको जय भनेको। त्यो ख्रिस्टको जय भन्ने व्यक्तिहरूले, ख्रिस्टको जय भन्ने व्यक्तिहरूमा के हुनुपर्छ? त्यो जय पाएको जीवन हुनुपर्छ। यदि मलाई यो भाइ मन परेको छैन भने उसलाई मन नपरेको कुरा, दाजु भाइ मलाई यो कुरा अलिक मन परेन, के हो कुरा क्लियर गरिदिनुहोस् न भनेर सामने सामने भन्नु गए, त्यस्दाखेरि तपाईँ अलिकति खरो त देखा पर्नुहुन्छ, तर तपाईँ कप्टी देखा पर्नुहुन्न क्या, बुझ्नुभयो? त्यो खरो भएर अर्कोले प्रशंसा पाउनुभन्दा बरु कप्टी भएर चाहिँ त्यो मान्छेको प्रशंसा पाएर परमेश्वरबाटको इन्कार पाउनुभन्दा बरु खरै मान्छेमा यो छुच्चा छ भनेर मान्छेले भन्नु के, बरु यो छुच्चा छ, जे पनि प्याच प्याच बोल्छ, प्याच प्याच बोल्ने मान्छे छुच्चा हो या मनमा चाहिँ कपट राखेर बाहिर चाहिँ राम्रो बोल्ने मान्छे छुच्चा हो? मेरो विचारमा चाहिँ त्यो राम्रो बोल्ने त्यो चिप्ले मान्छे त्यो चाहिँ छुच्चा हो। किन? उसको मनमा कपट छ, मनमा छल छ, अनि बाहिरबाट उसले चाहिँ राम्रो व्यवहार गर्छ। अहिले हामी भेट्दाखेरि हाम्रो बिचमा जुन व्यवहार छ नि एक दुसरामा, जुन खुसी छौँ नि हामी, त्यो कुरा हाम्रो जीवनमा पनि अघि पछि पनि भइदिने हो र हाम्रो बिचमा वास्तवमा कपट नहुने भने त यो त यस्तो किसिमको पाइ नसक्नुको एउटा समुदाय हुन्थ्यो क्या, बुझ्नुभयो? यस्तो पाइ नसक्नुको समुदाय हुन्थ्यो जुन समुदाय परमेश्वरको निम्ति एकदम पसन्दको समुदाय हुन्थ्यो। अनि यो समुदायबाट केही कुरा रोकिनेवाला थिएन। यसले गरेका आराधना उपासनाको निम्ति स्वर्ग खुला रहन्थ्यो, यसले गरेका प्रार्थनाहरूले स्वर्ग पृथ्वी हल्लिन्थ्यो। जसरी प्रेरितको समयमा चेलाहरूले प्रार्थना गर्दाखेरि के गर्यो, तिनीहरू बसेको ठाउँ हल्लियो। अनि तिनीहरू स्वर्गबाट आएका मान्छे र हामी चाहिँ पृथ्वीमा जन्मेका मान्छे हौँ र। एलियाको विषयमा के भन्छ? एलिया पनि हामी जस्तै दुःख सुख भोगी मान्छे भनेको छ कि छैन? एलिया चाहिँ एकदमै यहाँनिर वरिपरि यस्तो यस्तो जलेको रेखा थियो र उनको प्रकाश यसरी चम्किने खालका थिए र एलिया थिएनन्। बरु हाम्रो निम्ति त सुविधा छ, हामी दिनदिनै नुहाउन पाउँछौँ, दिनदिनै कपडा धुन पाउँछौँ, है भनेका जस्ता कपडा फेरि फेरि के के दिनमा दुई तिन जोड कपडा फेरेर लाउन सक्छौँ हामी। एलियाको समयमा थियो त्यस्तो? त्यही एउटा कपडा कति दिनसम्म लतार्नु पर्थ्यो, कति दिनसम्म लतार्नु पर्थ्यो। मुस्किलले धुन पायो भने धुन पाउँथ्यो, मुस्किलले नुहाएर नुहाएर आफूलाई एकदम त्यो कुराहरू गर्न पाउँथे। तर हामीभन्दा पनि धेरै दुःख भोगीहरू थिए तिनीहरू, हामीभन्दा पनि दुःखी थिए तिनीहरू वास्तवमा भन्नुपर्दाखेरि। अहिलेको हामी क्रिस्चियन भन्दा त त्यतिखेर बाइबलमा प्रस्तुत गरेको कुनै पनि क्रिस्चियन या कुनै पनि ती भविष्यवक्ताहरू हामीभन्दा धेरै गुणा दुःखी थिए, धेरै गुणा दुःखी थिए। वैराग्यताको विषयमा बाहिरी रूपले हेर्नु पर्दाखेरि त बिचरा भन्ने लागेका थिए उनीहरू सबै। अनि मान्छे पनि आज यहाँनिर कसैसित आशा राख्यो भने त केही न कामको केही नभएको, थोप्रे थाप्रे लाएर हिँडेको, केही त्यो के अरे खाने बेलामा बाहिर निकालेको जस्तो हुन्छ नि, गालाभित्र पसेको, राम्रो हष्टपुष्ट डाइटिङ पनि खान नपाएको, एउटा केसमा तेल पनि लाउन नपाएको, कपाल कोर्ने काइँ पनि राम्रो नभएको मान्छे कहाँ गएर ल ल के गर्नुपर्छ मलाई सहायता गर्नुहोस् भनेर हामी सहायता माग्छौँ र। यदि यो बेलामा एलिया र यी पुराना मान्छेहरू यहाँनिर प्रकट हुने भने तिनीसित कसैले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्नेवाला थिएन, बुझ्नुभयो? तर प्रार्थना कसको सुनियो? तिनै व्यक्तिको सुनिएको थिएन। उनीहरूभन्दा हामी कति एडभान्स छौँ, तर उनीहरूको जस्तै परमेश्वरप्रति समर्पणता मात्रैको कमी न त हो हामीमा, होइन? नत्र अरू कुरामा त उनीहरूभन्दा हामी माथि छौँ, तर उनीहरूभन्दा कमी हामीमा के छ भन्दाखेरि परमेश्वरको पहिचान, परमेश्वरलाई चिन्ने कुरामा उनीहरूभन्दा हामी धेरै गरिब छौँ। त्यसै कारणले हाम्रो प्रार्थना हामी आफैले शङ्का गर्छौँ, बुझ्नुभयो? हाम्रो प्रार्थना सुनिन त भरे जाओस्, मेरो प्रार्थना सुनियो कि सुनिएन भन्ने विषयमा सबैभन्दा पहिला शङ्का कसले गर्छौँ? आफैले गर्छौँ, अर्कोले त गरिदियोस् कि नगरिदियोस्। किन भन्दाखेरि परमेश्वरको भक्ति हाम्रा निम्ति एकदम टाढाको विषय बनिदिएको छ, परमेश्वरको प्रशंसा हाम्रो निम्ति टाढाको विषय बनिदिएको छ। अनि हामीले फर्मालिटीको निम्ति मात्रै फर्मल माइन्ड लिएर एकदम गरी पुर्याउने क्या, गरी पुर्याउनुको निम्ति मात्रै आराधना गरिरहेका छौँ। त्यसै कारण हाम्रो आराधना सच्चा आराधना भइरहेको छैन। त्यस कारण परमेश्वर चाहनुहुन्छ तिमीको होको होस् होइनको होइन होस्, त्योभन्दा बढी चाहिँ दुष्टबाट गर्दा त्यो कपट हो। परमेश्वरसँगको हाम्रो जुन पनि समर्पणता छ, श्रद्धाभाव छ, त्यसरी नै प्रस्तुत हो। नभएको कुरा मुखबाट ननिकालौँ, हे प्रभु तपाईँलाई के दिउँ, तपाईँले त मेरो निम्ति त्यति ठुलो काम गर्नुभएको छ, तपाईँले गरेका भलाइ त मेरा कपालका रौँभन्दा पनि धेरै छन् प्रभु, बरु मेरा कपालका रौँ म गनेर सकुला, तपाईँले गरेका कार्यहरू त म पहिले गनेरै सक्दिनँ प्रभु, तपाईँले त मलाई कस्ता जोखिमदेखि बचाउनु भयो प्रभु, तपाईँले मलाई नबचाएको भए म त कहाँ खतम बन्थेँ, म त कामै नलाग्ने मान्छे थिएँ प्रभु। मुखले क्या राम्रो बोलेको है, यस्तो आराधना कस्तो डुबेको आराधना भनेर बुझिन्छ। तर परमेश्वरले भन्नुहुन्छ माथिबाट कप्टी कप्टी भन्नुहुन्छ प्रत्येक शब्दमा, कप्टी कप्टी। हिजो तैँले आफ्नै आराधना र तँलाई कसैले केही भन्दाखेरि मन यत्रो बनाएर बसिस्। किन हाम्रो मन दुख्छ? किन हाम्रो मन सानो हुन्छ भन्नुहोस् न?
आफूलाई ठुलो सोचेको कारणले, यदि मैले आफूलाई सानो सोच्थेँ भने अर्कोले सानो भन्दा मेरो मन दुख्थ्यो? दुख्दैन थियो। यदि म निकम्मा मान्छे भनेर मैले आफूलाई बुझेको भए ए भने अर्कोले मलाई हेर्दाखेरि मेरो मन दुख्थ्यो? दुख्दैन थियो। दाउद राजा भएर पनि आफूलाई चाहिँ तल सोचेको थियो। त्यसैले चाहिँ सिमीले हपार्दै जाँदाखेरि चाहिँ सरुयाका छोराले खपिसकेनन्, यसलाई खेद्एर मार्छु अनुमति दिनुहोस् भनेर राजासँग। तर राजा दाउदले के भने, ए सरुयाका छोराहरू तिमीहरूसित मेरो के काम, तिमीहरू कामै नलाग्ने कुरा गर्छौ। परमेश्वरले नै उसलाई हपार्नको निम्ति अनुमति दिनुभयो भने म हपारिनै लायकको मान्छे हुँ भने तिमीहरू को हौ त्यो कुरालाई रोक्ने? उसको पक्षमा उभिने मान्छेलाई उसले आफ्नो भनेन दाउदले, मेरै पक्षमा कुरा गर्छन् हो त भाइ, त्यही कुरा परमेश्वरले न्याय गर्नुहुन्छ एक दिन, त्यति पनि भनेन उसले। म हपारिने लायकको मान्छे भन्ने ठाउँमा राखिदियो आफूलाई उसले। त्यसै कारण मैले यसमा चित्त दुखाउनु केही छैन। ईश्वरले नै मलाई हपारिन दिनुभएको छ भने अनि म त्यसको खिलाफमा किन उठौँ? म त्यही लायकको हुँ भनेर मैले बुझ्नै पर्छ। उसले बुझ्यो आफूलाई। त्यसै कारण सिमीप्रति उसले इख राखेन, दाउदले खेद्न पनि दिएन। तर हामी चाहिँ अलिकति कसैले के भनिदियोस् त मन दुखाएर सानो बनाइसकेका हुन्छ। अनि भोलि प्रभुको आराधना गर्दाखेरि प्रभु तपाईँले मलाई मेरो उद्धार गर्नुभयो, तपाईँले मेरो निम्ति कति थुकाइ कुटाइ सहनुभयो, मैले त थुकाइ कुटाइ सहेँ तर तैँले त एउटा वचन पनि सहन सकेका छैनस् त, अनि ठुला ठुला कुरा गर्छस् कप्टी भन्नुहुन्छ प्रभुले त्यतिखेर। बुझ्नुभयो? कप्टी राम्रो लाग्छ? कप्टी भनेको लाग्दैन, तर हाम्रो व्यवहारमा कपट नै हुन्छ। त्यसैले यो कपटलाई छोडेर हामी साँचा आराधक उपासक बनाउँ। जे प्रकट हुन्छ परमेश्वर कहाँ भित्र हृदयबाट प्रकट होस्, बाहिरको हावभाव बनावटी नहोस् क्या। बोलीका चिप्ला घसेर या बोलीको तेल घसेर परमेश्वरलाई खुसी पार्न सकिन्न। मान्छे खुसी होला तर परमेश्वरलाई खुसी पार्न सकिन्न बोलीको तेल घसेर। त्यसै मान्छेलाई झुक्क्याउन सकिएला, परमेश्वरलाई झुक्क्याउन सकिन्न। त्यसैले हाम्रो उपासना र आराधना प्योर हृदयबाट निस्केको होस्। साँचो हृदयमा काम भएको, हृदयमा साँचो काम भएको छ भने हृदयबाट त्यो उपासना र आराधना निस्किन्छ। त हामी यी कुरालाई बुझेर अझ परमेश्वरको उपासना आराधना गर्नेछौँ।